नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन।
गीत नगाएको भए जस एक दर्जन छोराछोरी हुन्थ्यो होला होइन।
Football team.
यति राम्रो थियो त्यो चिठी होइन, म कहिले पनि बिर्सिन सक्दिनँ। दिनमा म 4 चोटि पढ्थेँ त्यो चिठी।
मुटु मेरो छिया छिया भयो, तिमीलाई भन्दिन म।
खोइ उहाँले त्यो इन्टरभ्यू हेर्नु भएन होला सायद। रिप्लाई चाहिँ थोरैलाई मात्रै दियो।
तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले, प्यास मेटाउ कि हौ चिसो पानीले।
Hello and welcome to the show. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ गर्न उपस्थित भइसकेकी छु। This is your host POOJA पूजा छु तपाईँको साथमा। सो हामी बिन्दास टिभीमा बिन्दास गफ गर्ने गर्दछौँ। तपाईँले नै चिन्दै देख्दै र हेर्दै आउनुभएको सेलिब्रिटीहरूसँग हामी मिठो कुराकानी गर्नेछौँ, यानि कि बिन्दास गफ गरेर तपाईँलाई फुल फन दिनेछौँ। सो आज मेरो साथमा हुनुहुन्छ निकै ब्युटिफुल सिङ्गर। यस, उहाँको आवाज वा ओ my God, तपाईँले नै थाहा पाउनुहुन्छ अहिले एकछिनमा। म उहाँलाई गीत पनि गाउन लाउँछु। So yes guys, he is none other than Tara Limbu. स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते, बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार भन्न चाहन्छु।
सो आजकल दिन कसरी बितिरहेको छ हजुरको?
भर्खर दसैँ सिद्धियो होइन, काठमाडौँ इन्ट्री भयो हिजो। अब रेगुलर आफ्नै काममा एल्बमको तयारी गर्दैछु र भिडियो बनाएको छु एउटा, अनि त्यसको लागि लन्चको लागि चाहिँ अलिकति दौडधुप गर्दैछु।
सो कस्तो खाले गीत हो यो चाहिँ?
मैले गाउने भनेको चाहिँ प्राय पहिला गाउनेहरू चाहिँ पप, आधुनिक पप लोक टाइपको हुन्थ्यो। यसपालि चाहिँ मैले यो अहिले गरेको भिडियो चाहिँ पूर्वेली लोक भाकाको गीत ल्याएको छु, सायद मन पराउनुहुन्छ भनेर आशा छ। हजुर।
के चाहिँ डिफ्रेन्स छ पहिलाको एल्बम र अहिलेको एल्बममा गाउँदाखेरि हुन्छ नि, टेक्निकली पनि के चाहिँ डिफ्रेन्स छ?
डिफ्रेन्ट त खासै छैन। अब अलिकति मैले अहिले ल्याएको चाहिँ पूर्वेली लोकगीत हो, त्यसपछि अरू गीत आधुनिक गीतहरू पनि छ, पप आधुनिकहरू पनि छ, त्यही हो डिफ्रेन्ट।
सो कार्यक्रमको सुरुवातमा चाहिँ उहाँलाई एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु।
मैले अहिले यो भिडियो बनाएको गीत नै सुनाउँछु, मेरो नयाँ गीत।
तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले, प्यास मेटाउ कि हौ चिसो पानीले, मखैमा पार्यो सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर।
यस्तो टाइपको छ।
वाउ, एकदमै राम्रो रहेछ। सो यो गीतले भन्नुभएको जस्तै तपाईँको चाहिँ सोल्टी छ कि छैन?
सोल्टी त अब मै नै जेठी हो होइन, अब साइनोकै हिसाबले गर्दा मै जेठी छोरी हो। अब स्पेसल सोल्टी त कोही छैन र पनि अब सोल्टीहरू हुनुहुन्छ, जोस रमाइलो हजुर।
हुनुहुन्छ। सो कस्तो छ, कस्तो हुनुहुन्छ त भन्नाले हुन्छ नि, तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ होइन, फिमेल सोल्टी धेरै हुनुहुन्छ या मेल?
सबैजना बराबरी नै हुनुहुन्छ। अब अलिकति धेरै बोलचाल भनेको चाहिँ अब बोलाइराख्ने भनेको चाहिँ अलिकति अब मेल नै हुन्छ अभियसली पनि होइन।
Opposite attraction.
हजुर हजुर, सोल्टिनीहरू पनि हुनुहुन्छ, सोल्टीहरू पनि हुनुहुन्छ, सबैजना।
बराबर।
सो तपाईँको फर्स्ट एल्बममा चाहिँ होइन तपाईँहरू दुईजना हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ किन त्यसपछि चाहिँ तपाईँ सिङ्गल देखिनुहुन्छ?
हजुर। सुरुमा चाहिँ एउटा कलेक्सन टाइपको गीत गर्ने भनेर हामी थुप्रैजना साथीहरू थियौँ एउटा कल्चरको। पछि अब काम गर्दै जाँदाखेरि चाहिँ अब भएन, मिलेन, योजना पुरी र म चाहिँ रह्यौँ त्यसमा होइन। त्यसपछि दुईजना भए पनि गरौँ न त, अब यत्रो काम गर्ने भनेर अगाडि बढिसकेको मान्छे होइन, गरौँ भनेर नै अब हामी चाहिँ अगाडि बढ्यो। सायद अहिले पनि यो क्षेत्रमा जतिखेर त्यतिखेर हामी एउटा गीत सङ्गीतको साथीहरू थियौँ होइन। उहाँहरू पनि अलिकति हुनुहुन्छ तर अलिकति पछाडि नै हामी दुईजना चाहिँ अब त्यही एल्बमले गर्दा चाहिँ अब अहिलेसम्म यो 10-12 वर्ष टिकिरहेको छौँ होइन। र अब सँगै किन गरिएन भन्दाखेरि अब योजनाजीले चाहिँ अलिकति मभन्दा अलिकति, म चाहिँ गाउँमा थिएँ होइन, उहाँ चाहिँ यता काम गर्नु थाल्नुभयो। त्यसपछि अलिकति उहाँ एक स्टेप अगाडि एल्बम निकाल्नुभयो। त्यसपछि अब तारा लिम्बूको चाहिँ खोइ त भन्ने टाइपको भयो होइन। अनि त्यस्तै विविध कारणले गर्दाखेरि अनि मैले पनि अलिकति पछि थाल्दाखेरि चाहिँ हाम्रो उयो हो, त्यस्तो मनमुटाव भएर त्यसरी चाहिँ सँगै ननिकालेको होइन, पछि भविष्यमा आउँछ।
साथमा चाहिँ हुनुहुन्छ, अन स्क्रिन नभए पनि।
एकदमै साथ सँगै, हो, एकदम सँगै छौँ।
कहिलेदेखिको साथ हो यो तपाईँको चाहिँ?
60, 61, 59 सालमा म बिहानी कला केन्द्रमा सिक्थेँ। अनि त्यसपछि योजना बहिनी पनि 61, 62मा इन्ट्री हुनुभयो। त्यसपछि हामीले त्यहीँबाट सुरु गरे सङ्गीत क्षेत्रमा।
ओके, सो अहिलेको लागि फेरि पनि एउटा तपाईँकै स्वरबाट एउटा गीत सुनाइदिनुहोस् न, तपाईँको फेभरेट।
मेरो फेभरेट भन्दा पनि अब सबैले रुचाउनु भएको मेरो धैर्य एल्बमको गीत सुनाउँछु है। नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन, घरबार छैन। यस्तै मात्रै सुनाएँ।
ओके, सो डेटिङ चाहिँ कतिको जानुहुन्थ्यो तपाईँ?
खोइ उहिले हाम्रो जमानामा त त्यस्तो डेटिङ सेटिङको कुरा थिएन होइन। अब माया पिरतीको पक्कै पनि थियो।
माया पिरतीको त कुरा पक्कै थियो।
जे होस् मान्छेहरू मसँग त्यति अलिकति थोरै बोल्ने नेचर भएर पनि होला, धेरै मान्छेहरू चाहिँ अब कतिलाई मन परे पनि नजिक हुन चाहिँ नसक्ने क्या। चिठी चाहिँ प्रशस्तै आउँथ्यो जे होस्।
अनि तपाईँको रियाक्सन कस्तो हुन्थ्यो त्यो चिठीहरू धेरै आउँदाखेरि?
चिठी आउँथ्यो, पढिन्थ्यो, अनि अब रिप्लाई चाहिँ थोरैलाई मात्रै दियो।
थोरैलाई मात्र।
हजुर।
सो त्यस्तो चिठीहरू आउँदाखेरि चाहिँ ओहो मै मात्रै राम्री हो कि जस्तो फिल हुँदैन थियो?
त्यसो भन्दा पनि एकजना जस्तै एकजना बाटोमा हिँड्दै गर्दा पनि त गाडीमा चढेको टाइममा एकदमै प्याक हुन्थ्यो गाडी। त्यसपछि म यसै गाडीमा झुन्डेर गाडीमा चढेँ। त्यसपछि एकजना बसिराख्नु भएको थियो सिटमा, अनि मैले बुक चाहिँ उहाँलाई दिएँ क्या बोक्न। त्यसरी दिँदाखेरि चाहिँ मेरो ठेगाना चाहिँ उहाँले लगेर जानुभएछ क्या। त्यसपछि जे होस् अब कहिले लानुभयो त्यो थाहै भएन। अनि त्यसपछि मलाई चिठी आयो। अनि चिठी आयो, यसो चिठी आयो, खोलेर हेरेँ। अनि हुलाकीले ल्याइदिनु भएको थियो घरमै चिठी। अनि यसो हेरेको मेरो नाममा चाहिँ धनकुटा जस त्यही साइडको ठेगाना थियो उहाँको। अनि त्यो चिठी म पढेँ होइन, यति राम्रो थियो त्यो चिठी होइन, म कहिले पनि बिर्सिन सक्दिनँ। दिनमा म 4 चोटि पढ्थेँ त्यो चिठी क्या, यति राम्रो लाग्थ्यो। तर मैले रिप्लाई दिइनँ त्यतिखेर। अब त्यस्तै थियो, अब खासै चिठी पनि लेखिँदैन थियो र पनि अब के भन्ने के गर्ने के गर्ने क्या। चिठी राम्रो लाग्थ्यो, पढिरहन्थेँ म, सबै साथीहरूलाई देखाउँथेँ। यता डान्स के अरे यता म्युजिक क्लासमा पनि मन आफू चिनेको मिल्ने साथीहरूलाई पनि देखाउँथेँ। अनि सबजनाले वाह कति राम्रो भन्थ्यो। त्यसपछि मैले अनि उत्तर दे दे सबैजनाले भनेपछि मैले पछि उहाँले चाहिँ मलाई टाइम दिनुभएको थियो कि यतिमा चाहिँ यसको रिप्लाई आओस् भनेर। सायद मैले त्यो रिप्लाई त्यो डेट काटेर चाहिँ मैले उहाँलाई रिप्लाई सबैको आग्रहमा दिएँ। अनि त्यसपछि त्यो चिठी पुग्यो पुगेन थाहा छैन होइन। त्यस्तो पनि एकदम रमाइलो भएको थियो। त्यो चिठी चाहिँ मैले जहिले सम्झिन्छु, मान्छेको अनुहार मैले देखेको पनि छुइनँ होइन, तर त्यो चिठी चाहिँ जहिले पनि याद आउँछ कि एकदमै मिठो।
तपाईँ चिठीमा चाहिँ पर्नुभयो मायामा होइन त?
हजुर, माया भनौँ क्या के भन्ने त्यसलाई, एकदमै रमाइलो लाग्छ क्या अहिले सम्झिँदाखेरि। चिठीहरू त धेरै आए तर पनि त्यो चिठी चाहिँ म कहिले पनि बिर्सिन्न क्या, एकदमै राम्रो चिठी।
अहिले उहाँले हेरिरहनु भएको भए नि उहाँलाई याद हुन्छ होला मैले हो भनेर। सो उहाँले हेरिरहनु भएको चाहिँ अब भेट्नु हो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले यो कुरा अरू च्यानलमा पनि भनेको थिएँ होइन, खोइ उहाँले त्यो इन्टरभ्यू हेर्नु भएन होला सायद। चाहिँ अब उहाँले भेटेर देखेर एज अ फ्रेन्ड होइन, खुसी लाग्थ्यो होला, म खुसी हुन्थ्यो होला, रमाउँथ्यो होला। अहिले पनि भेटेँ, अहिले पनि रमाउँछु नै, किनभने म त्यो चिठी लेख्ने मान्छे चाहिँ एकचोटि हेर्न चाहन्थेँ।
र अब आउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
यसको यति राम्रो थियो नि, यति राम्रो थियो, अब त्यो अब यहाँनिर बयान गरेर होइन सकिँदैन, जस एकदमै राम्रो थियो।
सो उहाँले त चिठी लेख्नुभयो हजुरलाई होइन, हजुरले चाहिँ लेख्नुभएको छ कि छैन अहिलेसम्म कसैलाई उहाँ बाहेक?
मैले चिठीहरू त लेखिनँ, जस्तै अब एक दुईवटा चाहिँ रिप्लाई दिएको छु होइन, तर त्यति मलाई याद छैन। दिएको छु तर आफैले चाहिँ लेखाएको छैन, आफैले चाहिँ लेखाएको छुइनँ मैले चिठी।
सो पहिला तपाईँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म अब एकदमै नबोल्ने होइन, बोल्दै नबोल्ने, अनि साथीहरू पनि एकदमै कम, अनि केटा साथीहरू त एउटै पनि थिएन। अनि जस बिस्तारै बिस्तारै अलिकति बिस्तारै भन्दा पनि धेरै ठुलो भइसकेपछि अब यो सङ्गीत क्षेत्रमा इन्ट्री गरेपछि मात्रै म बोल्न अलिकति जस खुलेर कुरा गर्न सक्ने भएँ भनौँ न।
सो उहाँदेखि होइन आउट अफ भ्यालीमा बस्नुहुन्थ्यो तपाईँ, त्यहाँदेखि चाहिँ यहाँसम्मको यात्रा कसरी तयार भयो?
हजुर हजुर। अब काठमाडौँ त आइँदै गइँदै गरिन्थ्यो पहिला पनि, तर सङ्गीत क्षेत्रमा लाग्ने भनेर चाहिँ त्यही एल्बमकै सिलसिलामा मैले चाहिँ एउटा गीत चाहिँ म काठमाडौँमै गएर रेकर्ड गर्छु भन्ने म एउटा इच्छा भयो। अनि साथीहरूले योजना बहिनीहरूले चाहिँ वहीँ दमकमै रेकर्ड गर्नुभयो, तर म चाहिँ अब काठमाडौँमा गरेर हेरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ जुन त्यो एउटा गीत रेकर्ड गर्न आएको, त्यसपछि अनि साथीहरूले गीतहरू अरू साथीहरूले चाहिँ गर्नु भएन, योजना उहाँले दमकमै गर्नुभयो। त्यसपछि त्यसरी नै हामी छिर्यौँ। अनि अब एक हप्ता जस्तोमा गीत गरेर जाने भनेर चाहिँ जुन अब सोच लिएर आएको नि त, अब कहाँ एक वर्षमा पनि झन्डै सकिएन होइन। त्यसरी नै अनि हाम्रो काठमाडौँ प्रवेश भयो योजना पुरी बहिनी र म चाहिँ।
किन एक वर्षपछि भन्नुभयो, के कस्तो अब्सट्याकलहरू आएर त्यस्तो भयो?
यस्तो यस्तो हुँदो रहेछ, जस्तै अब हामीलाई त स्टुडियो पनि थाहा थिएन, टेक्निकल कुराहरू पनि थाहा थिएन, हामी त एउटा एज ए विद्यार्थी थियौँ, सिक्यौँ 2-4 वर्ष। त्यसपछि अब सिकेपछि अब के गर्ने त, सिकेर मात्रै भएन, एउटा यसको गर्नु पर्यो भनेर चाहिँ त्यसरी गरेको हो। अनि केही कुरा पनि थाहा थिएन, थाहा नभएर हो। त्यसरी नै अब खोज्दै जाँदा गर्दै जाँदा अब त्यसरी टाइम लाग्यो।
सो अब अलिकति पर्सनल जाउँ होइन, आफ्नो अब हेर्दा नि एकदम राम्रै देख्नुहुन्छ कि। सो मेकअप चाहिँ कति गर्नुहुन्छ, कतिको कन्सियस हुनुहुन्छ के लाउनुपर्छ,
म अलिकति मेकअप चाहिँ नगर्ने टाइपकै मान्छे हो होइन। अनि जस 2-4 वर्ष भयो अलिक मेकअप गरेर हिँड्न थालेको होइन। त्यो पनि दिदीहरूले कराएर कराएर गर्नुपर्छ अलिकति, अब उयो भएपछि स्किन केयर गर्नुपर्छ, हरेक कुरा मेन्टेन गर्नुपर्छ भनेर चाहिँ अलिकति मेकअप गर्छु हल्का आफूले जानेको।
फेसन कन्सियस चाहिँ कतिको हुनुहुन्छ?
फेसन पनि त्यस्तै हो, म त्यस्तै चुजी छैन। मलाई चाहिँ सजिलो चाहिँ अब प्यान्ट सर्ट होइन त्यस्तै सजिलो लाग्छ। कुर्ता सुरुवालहरू चाहिँ खासै लागेको छुइनँ। अनि अब वान पिसहरू त्यस्तै त्यस्तै।
सो खाना चाहिँ कतिको बनाउनुहुन्छ, कतिको जागर गर्नुहुन्छ घरको काममा चाहिँ?
मलाई खानामा पनि त्यति यही चाहिन्छ यस्तो मिठो भन्ने हुँदैन। मलाई जे पनि खान्छु, बनाउन जे पनि बनाउँछु, सबै बनाउँछु।
यदि इफ होइन तपाईँलाई गीत चाहिँ छोडिदियो, यो फिल्डै छोडिदियो भन्नुभएको भए चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
गीत नगाएको भए जस एक दर्जन छोराछोरी हुन्थ्यो होला होइन।
Football team.
त्यसपछि अब त्यही हो, एउटा गृहिणी हुन्थ्यो होला होइन, श्रीमानको बाटो पर्खेर बसिरहन्थ्यो होला ढोकामा खानासाना पकाएर त्यस्तै।
सो अहिले चाहिँ तपाईँको बिहे गर्ने प्लान छ कि छैन?
बिहे भन्ने कुरा चाहिँ प्लानले पनि हुँदैन रहेछ होइन, चाहेर पनि हुँदैन रहेछ। अब मलाई चाहने पनि कति थियो होला, मैले चाहने पनि थोरैजना थिए होइन, तर भएन त। जस अब बिहा भन्ने कुरा चाहिँ लेखेरै होइन होला जस्तो लाग्न थाल्यो अब चाहिँ होइन। किनभने अब आफूले चाहेको पनि हुँदैन, उहाँहरूले पनि मलाई चाहनुभयो त्यो पनि भएन होइन। त्यसलाई अब के भन्ने त, एउटा लेखान त होला सायद, हुन्छ होला नि त कुनै दिनहरू के।
सो हुनुभयो भने चाहिँ कस्तो खाले चुज गर्नुहुन्छ तपाईँ?
मलाई त्यस्तो यस्तै खालको मान्छे चाहिन्छ, मलाई उस्तै खालको चाहिन्छ भन्ने होइन। मेन चाहिँ व्यावहारिक हुनु पर्यो। आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो जो छ होइन, उहाँलाई आफ्नो घर परिवार सबैलाई चाहिँ समेट्ने होइन। जस्तै अब कसैको कुरा पनि नकाट्ने, त्यसरी मतलब अब त्यसरी नगर्ने, सबैलाई एउटा समान व्यवहार गरोस्, त्यस्तो भयो भने चाहिँ होइन राम्रो हुन्छ।
I wish तपाईँले चाँडोभन्दा चाँडै पाउनुहोस् होइन। र अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै चाहिँ हामी हाम्रो तपाईँको फ्यानलाई, भ्युवर्सहरूलाई, बिन्दास टिभीको भ्युवर्सहरू, फ्यान्सहरू, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ अब मेरो नयाँ गीत आउँदैछ, हेरिदिनु होला युट्युबमा तारा लिम्बू सर्च गरेर, र अरू गीतहरू पनि छ, हेर्नुहोला। अनि मलाई कमेन्टहरू केही सल्लाह सुझाव दिनुहुन्छ भने फेसबुक छ तारा लिम्बू नै, त्यहाँ एड गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसपछि यहाँ पूजा बहिनीलाई पनि धन्यवाद र टेक्निसियन साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको यस्तो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ एउटा फेरि पनि गीत गाएर गाइदिनुहोस् न तपाईँ।
मेरो एउटा रेकर्ड हुन लागेको गीत छ, यो चाहिँ खगेन्द्र यक्सो हुनुहुन्छ, उहाँको शब्द सङ्गीत अलिकति सुनाउँछु ल। मुटु मेरो छिया छिया भयो, तिमीलाई भन्दिन म, तिमी आउने दिनहरू अब गन्दिन म, अब गन्दिन म, मुटु मेरो छिया छिया भयो, तिमीलाई भन्दिन म। Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
अनि यसो हेरेको मेरो नाममा छ है, धनकुटा जस त्यही साइडको ठेगाना थियो उहाँको। अनि त्यो चिठी म पढेँ पढेँ होइन, यति राम्रो थियो त्यो चिठी होइन, म कहिले पनि बिर्सिन सक्दिनँ। दिनमा म 4 चोटि पढ्थेँ त्यो चिठी क्या, यति राम्रो लाग्थ्यो। तर मैले रिप्लाई दिइनँ त्यतिखेर। अब त्यस्तै थियो, अब खासै चिठी पनि लेखिँदैन थियो र पनि अब के भन्ने के गर्ने के गर्ने क्या, चिठी राम्रो लाग्थ्यो, पढिरहन्थेँ म, सबै साथीहरूलाई देखाउँथेँ। यता डान्स के अरे यता म्युजिक क्लासमा पनि मन आफू चिनेको मिल्ने साथीहरूलाई पनि देखाउँथेँ। अनि सबजनाले वाह कति राम्रो भन्थ्यो। त्यसपछि मैले अनि उत्तर दे दे सबैजनाले भनेपछि मैले पछि उहाँले चाहिँ मलाई टाइम दिनुभएको थियो कि यतिमा चाहिँ यसको रिप्लाई आओस् भनेर। सायद मैले त्यो रिप्लाई त्यो डेट काटेर चाहिँ मैले उहाँलाई रिप्लाई सबैको आग्रहमा दिएँ। अनि त्यसपछि त्यो चिठी पुग्यो पुगेन थाहा छैन होइन। त्यस्तो पनि एकदम रमाइलो भएको थियो त्यो चिठी चाहिँ मैले जहिले सम्झिन्छु, मान्छेको अनुहार मैले देखेको पनि छुइनँ होइन, तर त्यो चिठी चाहिँ जहिले पनि याद आउँछ कि एकदमै मिठो।
तपाईँ चिठीमा चाहिँ पर्नुभयो मायामा होइन त?
हजुर, माया भनौँ क्या के भन्ने त्यसलाई, एकदमै रमाइलो लाग्छ क्या अहिले सम्झिँदाखेरि। चिठीहरू त धेरै आए तर पनि त्यो चिठी चाहिँ म कहिले पनि बिर्सिन्न क्या, एकदमै राम्रो चिठी।
उहाँले हेरिरहनु भएको भए नि उहाँलाई याद हुन्छ होला मैले हो भनेर।
सो उहाँले हेरिरहनु भएको चाहिँ अब भेट्नु हो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले यो कुरा अरू च्यानलमा पनि भनेको थिएँ होइन, खोइ उहाँले त्यो इन्टरभ्यू हेर्नु भएन होला सायद। चाहिँ अब उहाँले भेटेर देखेर एज अ फ्रेन्ड होइन, खुसी लाग्थ्यो होला, म खुसी हुन्थ्यो होला, रमाउँथ्यो होला। अहिले पनि भेटेँ, अहिले पनि रमाउँछु नै, किनभने म त्यो चिठी लेख्ने मान्छे चाहिँ एकचोटि हेर्न चाहन्थेँ।
र अब आउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
यसको यति राम्रो थियो नि, यति राम्रो थियो, अब त्यो अब यहाँनिर बयान गरेर होइन सकिँदैन, जस एकदमै राम्रो थियो।
सो उहाँले त चिठी लेख्नुभयो हजुरलाई होइन, हजुरले चाहिँ लेख्नुभएको छ कि छैन अहिलेसम्म कसैलाई उहाँ बाहेक?
मैले चिठीहरू त लेखिनँ, जस्तै अब एक दुईवटा चाहिँ रिप्लाई दिएको छु होइन, तर त्यति मलाई याद छैन। दिएको छु तर आफैले चाहिँ लेखाएको छैन, आफैले चाहिँ लेखाएको छुइनँ मैले चिठी।
सो पहिला तपाईँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म अब एकदमै नबोल्ने होइन, बोल्दै नबोल्ने, अनि साथीहरू पनि एकदमै कम, अनि केटा साथीहरू त एउटै पनि थिएन। अनि जस बिस्तारै बिस्तारै अलिकति बिस्तारै भन्दा पनि धेरै ठुलो भइसकेपछि अब यो सङ्गीत क्षेत्रमा इन्ट्री गरेपछि मात्रै म बोल्न अलिकति जस खुलेर कुरा गर्न सक्ने भएँ भनौँ न।
सो उहाँदेखि होइन आउट अफ भ्यालीमा बस्नुहुन्थ्यो तपाईँ, त्यहाँदेखि चाहिँ यहाँसम्मको यात्रा कसरी?
हजुर हजुर।
नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन।
गीत नगाएको भए जस एक दर्जन छोराछोरी हुन्थ्यो होला होइन।
Football team.
यति राम्रो थियो त्यो चिठी होइन, म कहिले पनि बिर्सिन सक्दिनँ। दिनमा म 4 चोटि पढ्थेँ त्यो चिठी।
मुटु मेरो छिया छिया भयो, तिमीलाई भन्दिन म।
खोइ उहाँले त्यो इन्टरभ्यू हेर्नु भएन होला सायद। रिप्लाई चाहिँ थोरैलाई मात्रै दियो होला।
तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले, प्यास मेटाउ कि हौ चिसो पानीले।
Hello and welcome to the show. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ गर्न उपस्थित भइसकेकी छु। This is your host POOJA Puja छु तपाईँको साथमा। सो हामी बिन्दास टिभीमा बिन्दास गफ गर्ने गर्दछौँ। तपाईँले नै चिन्दै देख्दै र हेर्दै आउनुभएको सेलिब्रिटीहरूसँग हामी मिठो कुराकानी गर्नेछौँ, यानि कि बिन्दास गफ गरेर तपाईँलाई फुल फन दिनेछौँ। सो आज मेरो साथमा हुनुहुन्छ निकै ब्युटिफुल सिङ्गर। यस, उहाँको आवाज वाउ, ओ my God, तपाईँले नै थाहा पाउनुहुन्छ अहिले एकछिनमा। म उहाँलाई गीत पनि गाउन लाउँछु। So yes guys, he is none other than Tara Limbu. स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते, बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार भन्न चाहन्छु।
सो आजकल दिन कसरी बितिरहेको छ हजुरको?
भर्खर दसैँ सिद्धियो होइन, काठमाडौँ इन्ट्री भयो हिजो। अब रेगुलर आफ्नै काममा एल्बमको तयारी गर्दैछु र भिडियो बनाएको छु एउटा, अनि त्यसको लागि लन्चको लागि चाहिँ अलिकति दौडधुप गर्दैछु।
सो कस्तो खाले गीत हो यो चाहिँ त हजुर?
मैले गाउने भनेको चाहिँ प्राय पहिला गाउनेहरू चाहिँ पप, आधुनिक पप लोक टाइपको हुन्थ्यो। यसपालि चाहिँ मैले यो अहिले गरेको भिडियो चाहिँ पूर्वेली लोक भाकाको गीत ल्याएको छु, सायद मन पराउनुहुन्छ भनेर आशा छ। हजुर। अब काठमाडौँ त आइँदै गइँदै गरिन्थ्यो पहिला पनि, तर सङ्गीत क्षेत्रमा लाग्ने भनेर चाहिँ त्यही एल्बमकै सिलसिलामा मैले चाहिँ एउटा गीत चाहिँ म काठमाडौँमै गएर रेकर्ड गर्छु भन्ने म एउटा इच्छा भयो। अनि साथीहरूले योजना बहिनीहरूले चाहिँ वहीँ दमकमै रेकर्ड गर्नुभयो। तर म चाहिँ अब काठमाडौँमा गरेर हेरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ जुन त्यो एउटा गीत रेकर्ड गर्न आएको, त्यसपछि अनि साथीहरूले गीतहरू अरू साथीहरूले चाहिँ गर्नु भएन, योजना उहाँले दमकमै गर्नुभयो। त्यसपछि त्यसरी नै हामी छिर्यौँ। अनि अब एक हप्ता जस्तोमा गीत गरेर जाने भनेर चाहिँ जुन अब सोच लिएर आएको नि त, अब कहाँ एक वर्षमा पनि झन्डै सकिएन होइन। त्यसरी नै अनि हाम्रो काठमाडौँ प्रवेश भयो योजना पुरी बहिनी र म चाहिँ।
किन एक वर्षपछि भन्नुभयो, के कस्तो अब्सट्याकलहरू आएर त्यस्तो भयो?
यस्तो यस्तो हुँदो रहेछ। जस्तै अब हामीलाई त स्टुडियो पनि थाहा थिएन, टेक्निकल कुराहरू पनि थाहा थिएन। हामी त एउटा एज ए विद्यार्थी थियौँ, सिक्यौँ 2-4 वर्ष। त्यसपछि अब सिकेपछि अब के गर्ने त, सिकेर मात्रै भएन, एउटा यसको गर्नु पर्यो भनेर चाहिँ त्यसरी गरेको हो। अनि केही कुरा पनि थाहा थिएन, थाहा नभएर हो। त्यसरी नै अब खोज्दै जाँदा गर्दै जाँदा अब त्यसरी टाइम लाग्यो।
सो अब अलिकति पर्सनल जाउँ होइन, आफ्नो अब हेर्दा नि एकदम राम्रै देख्नुहुन्छ कि। सो मेकअप चाहिँ कति गर्नुहुन्छ, कतिको कन्सियस हुनुहुन्छ के लाउनु पर्छ,
म अलिकति मेकअप चाहिँ नगर्ने टाइपकै मान्छे हो होइन। अनि जस 2-4 वर्ष भयो अलिक मेकअप गरेर हिँड्न थालेको होइन। त्यो पनि दिदीहरूले कराएर कराएर गर्नुपर्छ अलिकति, अब उयो भएपछि स्किन केयर गर्नुपर्छ, हरेक कुरा मेन्टेन गर्नुपर्छ भनेर चाहिँ अलिकति मेकअप गर्छु हल्का आफूले जानेको।
फेसन कन्सियस चाहिँ कतिको हुनुहुन्छ?
फेसन पनि त्यस्तै हो, म त्यस्तै चुजी छैन। मलाई चाहिँ सजिलो चाहिँ अब प्यान्ट सर्ट होइन, त्यस्तै सजिलो लाग्छ। कुर्ता सुरुवालहरू चाहिँ खासै लागेको छुइनँ। अनि अब वान पिसहरू त्यस्तै त्यस्तै।
सो खाना चाहिँ कतिको बनाउनुहुन्छ, कतिको जागर गर्नुहुन्छ घरको काममा चाहिँ?
मलाई खानामा पनि त्यति यही चाहिन्छ यस्तो मिठो भन्ने हुँदैन। मलाई जे पनि खान्छु, बनाउन जे पनि बनाउँछु, सबै बनाउँछु।
यदि इफ होइन तपाईँलाई गीत चाहिँ छोडिदियो, यो फिल्डै छोडिदियो भन्नुभएको भए चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
गीत नगाएको भए जस एक दर्जन छोराछोरी हुन्थ्यो होला होइन।
Football team.
त्यसपछि अब त्यही हो, एउटा गृहिणी हुन्थ्यो होला होइन।
के चाहिँ डिफ्रेन्स छ पहिलाको एल्बम र अहिलेको एल्बममा गाउँदाखेरि हुन्छ नि, टेक्निकली पनि के चाहिँ डिफ्रेन्स छ?
डिफ्रेन्ट त खासै छैन। अब अलिकति मैले अहिले ल्याएको चाहिँ पूर्वेली लोकगीत हो। त्यसपछि अरू गीत आधुनिक गीतहरू पनि छ, पप आधुनिकहरू पनि छ, त्यही हो डिफ्रेन्ट।
सो कार्यक्रमको सुरुवातमा चाहिँ उहाँलाई एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु।
मैले अहिले यो भिडियो बनाएको गीत नै सुनाउँछु, मेरो नयाँ गीत। तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ कि हौ चिसो पानीले, प्यास मेटाउ कि हौ चिसो पानीले, मखैमा पार्यो सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले, पारी मयुर भेट्दा नि बोल्दैनौ सोल्टी हजुर। यस्तो टाइपको छ।
वाउ, एकदमै राम्रो रहेछ। सो यो गीतले भन्नुभएको जस्तै तपाईँको चाहिँ सोल्टी छ कि छैन?
सोल्टी त अब मै नै जेठी हो होइन, अब साइनोकै हिसाबले गर्दा मै जेठी छोरी हो। अब स्पेसल सोल्टी त कोही छैन र पनि अब सोल्टीहरू हुनुहुन्छ, जोस रमाइलो हजुर।
हुनुहुन्छ। सो कस्तो छ, कस्तो हुनुहुन्छ त भन्नाले हुन्छ नि, तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ होइन, फिमेल सोल्टी धेरै हुनुहुन्छ या मेल?
सबैजना बराबरी नै हुनुहुन्छ। अब अलिकति धेरै बोलचाल भनेको चाहिँ अब बोलाइराख्ने भनेको चाहिँ अलिकति अब मेल नै हुन्छ अभियसली पनि होइन।
Opposite attraction.
हजुर हजुर, सोल्टिनीहरू पनि हुनुहुन्छ, सोल्टीहरू पनि हुनुहुन्छ, सबैजना बराबर।
सो तपाईँको फर्स्ट एल्बममा चाहिँ होइन तपाईँहरू दुईजना हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ किन त्यसपछि चाहिँ तपाईँ सिङ्गल देखिनुहुन्छ?
हजुर।
सुरुमा चाहिँ एउटा कलेक्सन टाइपको गीत गर्ने भनेर हामी थुप्रैजना साथीहरू थियौँ एउटा कल्चरको। पछि अब काम गर्दै जाँदाखेरि चाहिँ अब भएन, मिलेन। योजना पुरी र म चाहिँ रह्यौँ त्यसमा होइन। त्यसपछि दुईजना भए पनि गरौँ न त, अब यत्रो काम गर्ने भनेर अगाडि बढिसकेको मान्छे होइन, गरौँ भनेर नै अब हामी चाहिँ अगाडि बढ्यो। सायद अहिले पनि यो क्षेत्रमा जतिखेर त्यतिखेर हामी एउटा गीत सङ्गीतको साथीहरू थियौँ होइन। उहाँहरू पनि अलिकति हुनुहुन्छ तर अलिकति पछाडि नै हामी दुईजना चाहिँ अब त्यही एल्बमले गर्दा चाहिँ अब अहिलेसम्म यो 10-12 वर्ष टिकिरहेको छौँ होइन। र अब सँगै किन गरिएन भन्दाखेरि अब योजनाजीले चाहिँ अलिकति मभन्दा अलिकति, म चाहिँ गाउँमा थिएँ होइन, उहाँ चाहिँ यता काम गर्न थाल्नुभयो। त्यसपछि अलिकति उहाँ एक स्टेप अगाडि एल्बम निकाल्नुभयो। त्यसपछि अब तारा लिम्बूको चाहिँ खोइ त भन्ने टाइपको भयो होइन। अनि त्यस्तै विविध कारणले गर्दाखेरि अनि मैले पनि अलिकति पछि थाल्दाखेरि चाहिँ हाम्रो उयो हो, त्यस्तो मनमुटाव भएर त्यसरी चाहिँ सँगै ननिकालेको होइन, पछि भविष्यमा आउँछ।
साथमा चाहिँ हुनुहुन्छ, अन स्क्रिन नभए पनि।
एकदमै साथ सँगै। हो, एकदम सँगै छौँ।
कहिलेदेखिको साथ हो यो तपाईँको चाहिँ?
60, 61, 59 सालमा म बिहानी कला केन्द्रमा सिक्थेँ। अनि त्यसपछि योजना बहिनी पनि 61, 62मा इन्ट्री हुनुभयो। त्यसपछि हामीले त्यहीँबाट सुरु गरे सङ्गीत क्षेत्रमा।
ओके, सो अहिलेको लागि फेरि पनि एउटा तपाईँकै स्वरबाट एउटा गीत सुनाइदिनुहोस् न, तपाईँको फेभरेट।
मेरो फेभरेट भन्दा पनि अब सबैले रुचाउनु भएको मेरो धैर्य एल्बमको गीत सुनाउँछु है। नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन, घरबार छैन। यस्तै मात्रै सुनाएँ।
ओके, सो डेटिङ चाहिँ कतिको जानुहुन्थ्यो तपाईँ?
खोइ उहिले हाम्रो जमानामा त त्यस्तो डेटिङ सेटिङको कुरा थिएन होइन। अब
माया पिरतीको त कुरा पक्कै थियो।
पक्कै पनि थियो। जे होस् मान्छेहरू मसँग त्यति अलिकति थोरै बोल्ने नेचर भएर पनि होला, धेरै मान्छेहरू चाहिँ अब कतिलाई मन परे पनि नजिक हुन चाहिँ नसक्ने क्या। चिठी चाहिँ प्रशस्तै आउँथ्यो जे होस्।
तपाईँको रियाक्सन कस्तो हुन्थ्यो त्यो चिठीहरू धेरै आउँदाखेरि?
चिठी आउँथ्यो, पढिन्थ्यो, अनि अब रिप्लाई चाहिँ थोरैलाई मात्रै दियो।
थोरैलाई मात्र?
हजुर।
सो त्यस्तो चिठीहरू आउँदाखेरि चाहिँ ओहो मै मात्रै राम्री हो कि जस्तो फिल हुँदैन थियो?
त्यसो भन्दा पनि एकजना जस्तै एकजना बाटोमा जस्तै बाटोमा हिँड्दै गर्दा मात्रै गाडीमा चढेको टाइममा एकदमै प्याक हुन्थ्यो गाडी। त्यसपछि म यसै गाडीमा झुन्डेर गाडीमा चढेँ। त्यसपछि एकजना बसिराख्नु भएको थियो सिटमा, अनि मैले बुक चाहिँ उहाँलाई दिएँ क्या बोक्न। त्यसरी दिँदाखेरि चाहिँ मेरो ठेगाना चाहिँ उहाँले लगेर जानुभएछ क्या। त्यसपछि जे होस् अब कहिले लानुभयो त्यो थाहै भएन। अनि त्यसपछि मलाई चिठी आयो। अनि चिठी आयो, यसो चिठी आयो, खोलेर हेरेँ। अनि हुलाकीले ल्याइदिनु भएको थियो घरमै चिठी।